शर्मा। मुख्य समाचार। नेपाली भूमि भारतले उपभोग गरेको विषयमा ध्यानाकर्षण भएको गृहमन्त्री लेखकको भनाई, कूटनीतिक पहलबाट समाधान गर्ने आश्वासन। संघीय ढाँचा अनुसार वित्त व्यवस्थापन प्रभावकारी बनाउन नसकिएको अर्थमन्त्री पौडेलको स्वीकारोक्ति, मुलुकको आवश्यकता अनुसार मात्र अन्तर्राष्ट्रिय ऋण लिनुपर्ने भनाई। आम जनमानसमा सहकारीप्रति देखिएको भ्रम चिर्नुपर्ने मन्त्री अधिकारीको तर्क, जनताको जीवनस्तर उकास्ने काम गर्नुपर्नेमा जोड। अमेरिकामा भीषण हिमपात सहितको आँधीले करोडौं मानिस प्रभावित, 7 राज्यमा सङ्कटकाल, कन्सास र मिरौसीमा हिम आँधीको चेतावनी। र जय ट्रफी पुरुष एलिट कप क्रिकेटमा पहिला दुवै खेल बराबरी, 15 अङ्क जोडेको बागमती शीर्ष स्थानमा। गृहमन्त्री रमेश लेखकले आफ्नो भूमिको रक्षा गर्नको लागि सरकार कटिबद्ध रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री लेखकले कञ्चनपुरको शुक्ला फाटा राष्ट्रिय निकुञ्जमा भारतीय नागरिकले भोगचलन गरिरहेको कुरामा सरकारको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरिरहेको बारे सरकार जानकार रहेको बताउनुभयो। कञ्चनपुर स्थित नेपाल भारत सीमानाकामा सीमा स्तम्भ पनि राख्नुपर्ने भएको कारणले कूटनीतिक छलफलबाट समस्याको समाधान गरिने उहाँको भनाइ छ।
नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ र यसलाई चाहिँ त हामी समाधान गर्छौँ।
समिति बैठकमा काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडु र एमाले सांसद रघुजी पन्तले कञ्चनपुरमा नेपाली भूमि भारतीयले भोगचलन गरेको विषयमा गृहमन्त्री रमेश लेखकको जवाफ माग गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका सांसद बडुले नेपाली भूमिमा भारतीय नागरिकले भोगचलन गरिरहेको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। नेकपा एमालेका सांसद रघुजी पन्तले जनकपुरमा भारतीय नागरिकले उपयोग गरिरहेको खेती गरिरहेको जमिन नेपालको स्वामित्वमा ल्याउने कुरामा गृहमन्त्रीको जवाफ माग गर्नुभयो। सञ्चार माध्यममा उठेको भूमि सम्बन्धी मुद्दामा सरकारले तदारुकताका साथ समाधान गर्नतर्फ लाग्नुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको राय व्यवस्था तथा सुशासन समितिमा 92वटा उजुरी परेका छन्। सोमबार सिंहदरबारमा बसेको समिति बैठकमा सभापति रामहरि खतिवड़ाले 92वटा उजुरी परेकोमा 58वटा उजुरीहरू दर्ता गरिएको बताउनुभयो। बाँकी 34वटा उजुरी अध्ययनका क्रममा रहेको समितिले जनाएको छ। उजुरीहरूको बारेमा अध्ययन गर्नको लागि उपसमिति गठन गरेर अघि बढ्ने सभापति खतिवड़ाको भनाइ छ। उहाँले कतिपय उजुरीहरू समितिको कार्यक्षेत्रमा नपर्ने भएका कारण समितिको नियमावली अनुसार सर्वसाधारणबाट प्राप्त उजुरीका सन्दर्भमा सुनवाई गर्ने बताउनुभयो।
माननीय गृहमन्त्री यहाँ उपस्थित भएपछि केही कुराहरू हामी राख्छौँ। अब मान्य सदस्यहरूले राखेका कुरा वास्तवमै महत्त्वपूर्ण कुराहरू छन्। समितिमा छलफल गरेर नै कतिपय उजुरी हाम्रो कार्यक्षेत्रभित्र पर्छन्, कतिपय कार्यक्षेत्रभित्र पर्दैनन्, कतिपयले आशा गरेका हुँदा रहेछन्। हाम्रो यो समितिमा फेरि एउटा समितिमा चाहिँ के रहेछ भने समितिको यो हाम्रो नियमावलीमा यो चाहिँ 178को जमा के उल्लेख गरिएको छ भने सर्वसाधारण प्राप्त उजुरीको सुनवाई गर्ने भनेर उल्लेख गरिएको रहेछ।
त्यसअघि बैठकमा अधिकांश सांसदहरूले समितिमा प्राप्त उजुरी अध्ययन उपसमिति गठन गर्नुपर्ने बताएका थिए। उनीहरूले उपसमितिको प्रतिवेदनको आधारमा कार्यक्षेत्रमा पर्ने उजुरी सुनवाई गर्नुपर्नेमा जोड दिएका थिए। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल जारी छ। पार्टी प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले बैठकमा अध्यक्ष ओलीले पेश गरेको प्रतिवेदनमाथि छलफल भइरहेको बताउनुभयो। उहाँले अधिकांश केन्द्रीय सदस्यले सरकारको प्रभावकारिता र पार्टी निर्माणमा देखिएका समस्या समाधानमा विशेष जोड दिएको बताउनुभयो। पार्टीभित्रका कुनै पनि गुटबन्दी पार्टीले सहन नहुने र त्यस्ता आशयका गतिविधि भए निगरानीमा राख्न सदस्यहरूको सुझाव छ। बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले पार्टी सुदृढीकरणका लागि संगठन निर्माणमा जोड दिनुपर्ने धारणा राखेका थिए। नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टीका नेता कार्यकर्ता भ्रम र श्रम र उत्पादनमा जोडिनुपर्ने प्रस्ताव गरेका छन्। सोमबारको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले अध्यक्षसहित सबै नेता कार्यकर्ता श्रम र उत्पादनमा जोडिनुपर्ने प्रस्ताव राखेका छन्। पार्टी अध्यक्ष पनि महिनामा कम्तीमा 3 पटक श्रम र उत्पादनमा जोडिनुपर्ने प्रस्ताव आएको प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। उहाँले दण्डहीनताको अन्त्य गर्नुपर्ने, काठ अभियान चलाउनुपर्ने र विभाग प्रभावकारी बनाउने, सडक र सदनलाई जोड्ने नीति अनुरूप प्रभावकारी बनाउने बारेमा नेताहरूले आवाज उठाएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन वैज्ञानिक, वस्तुवादी, यथार्थपरक रहेको नेताहरूले बताएका छन्।
अब पार्टीको सदन र सडकलाई जोड्ने नीति अनुसार चाहिँ सदनलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। सदन को छिटोभन्दा छिटो आह्वान गर्नका लागि चाहिँ हामीले दबाब सृष्टि गर्नुपर्छ, अरू पार्टीसित पनि कुरा गर्नुपर्छ भन्ने कुरा आज पनि उठेको छ।
बैठकमा नेताहरूले स्थानीय तहलाई अधिकार दिनुपर्ने कुरामा आवाज उठाउन जोड दिएका थिए। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले मुलुक सङ्घीय ढाँचामा गए पनि प्रभावकारी वित्त व्यवस्थापन अझै हुन नसकेको बताउनु भएको छ। सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति उच्च स्तरीय परामर्श गोष्ठीमा अर्थमन्त्री पौडेलले मुलुक सङ्घीयतामा गए पनि अझै कतिपय व्यवस्था एकात्मक प्रणालीकै रहेको उल्लेख गर्नुभयो। उहाँले सङ्घीयतामा मुलुक रहे पनि वित्तीय व्यवस्थापनका स्रोत परिवर्तन हुन नसकेको दावी गर्नुभयो। अर्थमन्त्री पौडेलले राजस्व सङ्कलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानका स्रोतबाट मात्रै स्रोत व्यवस्थापन भइरहेको उल्लेख गर्नुभयो। उहाँले प्रचलित राजस्व सङ्कलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानका स्रोतबाट विकास र समृद्धिको आकांक्षालाई पूरा गर्न नसक्ने परिस्थिति आएको जानकारी दिनुभयो।
त्यो सङ्घीय ढाँचाको प्रभावकारी व्यवस्थापन, वित्त व्यवस्थापनको जिम्मेवारी हाम्रो सामुन्ने, त्यो प्रश्न हाम्रो सामुन्ने अझै पनि बाँकी छ जस्तो मलाई लाग्छ। त्यस्तै गरी अहिले म के देख्छु भनेदेखि यो वित्त व्यवस्थापनको सन्दर्भमा कुरा गर्दा खास गरी हामीसँग अहिले सरस्वती हेर्दाखेरि हामीले अहिले चाहिँ जे अभ्यास गरिआएका छौँ त्यो अभ्यास के छ त भन्दाखेरि राजस्व सङ्कलन, आन्तरिक ऋण र त्यसपछि चाहिँ बाह्य वा बाह्य अन्तर्राष्ट्रिय सहयोग, वित्तीय अनुदान, यस्ता केही स्रोतहरू मात्रै छन् जसबाट हामी वित्त व्यवस्थापन गर्छौँ।
अर्थमन्त्री पौडेलले सन् 2026मा विकासोन्मुख देशमा स्तरोन्नति भएसँगै त्यसको प्रभाव सहुलियतपूर्ण ऋणमा पर्ने स्थिति रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय ऋण लिँदा मुलुकको राष्ट्रिय आवश्यकतालाई ध्यान दिएर लिनुपर्ने बताउनुभयो। सरकार खर्च व्यवस्थापनमा कमजोर देखिएको उहाँको भनाइ छ। मध्य प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका तत्कालीन सचिव डाक्टर नम्रता सिंहसहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियारले सिंहसहित मन्त्रालयका तत्कालीन वरिष्ठ कृषि अर्थविज्ञ तथा कृषि ज्ञान केन्द्र धनुषाका तत्कालीन कार्यालय प्रमुख शङ्कर प्रसाद शाह, कृषि प्रसार अधिकृत अमरचन्द्र मण्डल, सहलेखापाल ब्रजेश कुमार शाह, युवरानी मत्स्य तथा कृषि फार्मका सञ्चालक तथा अध्यक्ष लक्ष्मीनारायण यादव, मन्त्रालयका तत्कालीन पशु चिकित्सक रञ्जित कुमार अधिकारी, कृषि प्रसार अधिकृत अविनाश कुमार झा र कृषि विकास निर्देशनालय धनुषाका तत्कालीन कृषि अर्थविज्ञ विकास कुमार शाह विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। आर्थिक वर्ष सन् 79-80मा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मध्य प्रदेश जनकपुर धामका खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रबन्धन महाशाखाका प्रमुख एवं कृषि ज्ञान केन्द्र धनुषाका प्रमुख वरिष्ठ कृषि अर्थविज्ञले सहकार्य प्रस्तावमा आधारित कृषि पशुपक्षी तथा मत्स्य विकास कार्यक्रमको रकममा भ्रष्टाचार गरेको, नक्कली बिल भरपाईको आधारमा भुक्तानी दिएर भ्रष्टाचार गरेको प्रवक्ता नरहरि घिमिरेको भनाइ छ। जनमत पार्टीले मधेस केन्द्रित दलहरूबीच मोर्चाबन्दी गर्न दुई सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा पार्टीका केन्द्रीय उपाध्यक्ष अब्दुल खान र प्रवक्ता डाक्टर शरद सिंह यादव रहेका छन्। मधेस केन्द्रित दलहरूबीच संवाद र सहकार्यको पहल गर्न उक्त कार्यदल गठन गरिएको पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टीको केन्द्रीय सचिवालय समितिको निर्णयअनुसार मधेस केन्द्रित दलहरूबीच मोर्चाबन्दीका निम्ति कार्यदलको जिम्मेवारी तोकिएको हो। पछिल्लो समय संविधान संशोधनको विषयवस्तु उठाइएको सन्दर्भमा मधेस केन्द्रित दलहरूको साझा धारणा बनाउने क्रममा सहमतिको पहलका निम्ति कार्यदल गठन गरिएको पार्टीले जनाएको छ। यसअघि लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले कार्यगत एकता एवं राजनीतिक मुद्दा र सिद्धान्त मिल्नेहरूसँग पार्टी एकीकरणका निम्ति आइतबार समिति गठन गरेको थियो। स्टार न्युजमा अब एकैछिन विश्राम। अब बाँकी समाचार। शिक्षा सुधारका लागि भन्दै काठमाडौँको माइती घर मण्डलामा उभिएर विरोध जनाइरहेका नेतृ चापागाईलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले भेट गर्नुभएको छ। सोमबार शिक्षा मन्त्री भट्टराईले शिक्षा क्षेत्र सुधारका लागि सरकारलाई दबाब दिन उभिँदै आएका चापागाईसँग भेट गर्नुभएको हो। इसिडी शिक्षकको योग्यता अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सुविधा विद्यार्थीलाई दिइँदै आएको खाजा शुल्क वृद्धि लगायत 14 बुँदे मागसहित चापागाईले प्रदर्शन गरिरहनु भएको छ। मन्त्री भट्टराईले आफू चालु आर्थिक वर्षको बजेट बनाइसकेपछि आएकाले अर्को वर्ष प्राथमिकतामा राख्ने आश्वासन दिनुभयो। इसिडीको समस्या समाधान गर्न मन्त्रालयले कार्यदल बनाएर कायम गरिरहेको उहाँको भनाइ छ।
विषय म आएदेखि नै मैले इसिडीको शिक्षकहरूको बारेमा कसरी गर्ने त भनेर म आएको करिब 3 महिनापछि मैले कार्यदल बनाएको छु। त्यो कार्यदलले काम गर्दैछ। दरबन्दी कति छ भन्ने कुराको पुनरावलोकन भइरहेछ। इसिडीलाई के गर्ने भन्ने बारेमा मैले अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्छु भने धेरैले भन्नुभयो अनिवार्य र निःशुल्कको कुरा मात्रै बुझ्नुभयो। त्यो मात्र होइन, अनिवार्य र निःशुल्क शिक्षा ऐनले तीनटा महत्त्वपूर्ण कुरा गरेको छ। पहिलो कुरा तीनटा तहबीच समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ र तीनटा बीचको तहबीच, सरकारको तीनटा तहबीचको समन्वय र सहकार्यले मात्रै हामीले शिक्षा सुधार गर्न सक्छौँ।
गत जेठमा चापागाईले काठमाडौँको माइती घरमै 19 दिनसम्म उभिएर आन्दोलन गरेका थिए। तत्कालीन शिक्षा मन्त्री सुमाना श्रेष्ठले उनको माग पूरा गर्ने आश्वासन दिनुभएको थियो, तर माग सम्बोधन नभएपछि उनले फेरि उभिएर आन्दोलन थालेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकलाई औषधिमा कम खर्च हुने स्थिति निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। कान्ति बाल अस्पतालको 63औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री पौडेलले सरकारले नागरिकलाई औषधिमा कम खर्च गर्ने अवस्था बनाउन लागि परेको बताउनुभयो। उहाँले कान्ति बाल अस्पतालका लागि अघिल्लो वर्ष झन्डै 80-81 करोडको बजेट छुट्याइएको तर EIA हुन नसकेर प्रक्रिया अघि बढ्न नसके पनि अब छिट्टै काम अघि बढ्ने बताउनुभयो। बाल उपचारलाई सातै प्रदेशमा विस्तार गर्ने गरी सरकारले काम गरिरहेको मन्त्री पौडेलको भनाइ छ।
जस्तो उपचारमा विश्वसनीयता आर्जन गरेको इन्स्टिट्युसनमा त्यो सम्भव छ, धुलीखेल अस्पतालमा त्यो सम्भव छ, अन्त किन नहुने? गुणस्तरीयताको पक्षबाट धेरै ठुलो समस्या हुन्छ भनेर भनिरहनु भएको छ, त्यो नहुने उपाय पनि त हुन सक्छ नि। त्यसैले आम नागरिकलाई औषधिमा कसरी कम खर्च हुने स्थिति निर्माण गर्न सकिन्छ त्यसको उपाय पनि हामीले खोज्ने कोसिस गरिरहेका छौँ।
मन्त्री पौडेलले कान्ति अस्पतालमै काम गर्ने चिकित्सकका कारण अस्पताल परिवर्तन हुन आवश्यक रहेको बताउनुभयो। गत असोजमा आएको बाढीका कारण भत्किएको ललितपुरको नक्खु करिडोरको बाटो बन्न नसक्दा स्थानीयले शास्ति खेप्नु परेको छ। बाढीले क्षति पुर्याएको बाटो बनाउन महानगरपालिकाले सामान्य पहल गरे पनि सहज रूपमा हिँड्न सक्ने अवस्था छैन। पानी पर्दा हिलो, नपर्दा धुलो उड्ने भएकाले सबैले दुःखले सडकको प्रयोग गरिरहेका छन्। धुलो मात्र नभई नक्कु खोलाबाट आउने दुर्गन्धले झनै सडकलाई अस्तव्यस्त बनाएको छ।
नेपाल जटिल भूगोल, जलवायु परिवर्तनको प्रभाव र समाजको भौतिक तथा सामाजिक संरचना कमजोरीका कारण प्राकृतिक र गैर प्राकृतिक प्रकोपले हरेक वर्ष तहस नहस बन्दै गएको छ। भूकम्प, बाढी पहिरो, डढेलो, हिमताल, विस्फोट, चट्याङ, अत्याधिक गर्मी र चिसो जस्ता विपदले देशको सामाजिक, आर्थिक र पर्यावरणीय विकासमा गम्भीर असर पारेको पाइएको छ।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपाल विश्वकै प्राकृतिक विपदको उच्च जोखिममा पर्ने मुलुक मध्ये एक हो। जटिल भूगोल, जलवायु परिवर्तनको प्रभाव र समाजको भौतिक तथा सामाजिक संरचनामा कमजोरीका कारण प्राकृतिक र गैर प्राकृतिक प्रकोपले हरेक वर्ष नेपाललाई तहस नहस बनाउँदै आएको छ। भूकम्प, बाढी पहिरो, डढेलो, हिमपात, विस्फोट, चट्याङ, अत्याधिक गर्मी र चिसो जस्ता विपदले देशको सामाजिक, आर्थिक र पर्यावरणीय विकासमा गम्भीर असर पारेको छ। भूकम्पको उच्च जोखिममा रहेको नेपाल 2072 सालमा गोर्खाको बारपाकललाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पको भयानक अनुभवबाट गुज्रिएको धेरै भएको छैन, जसले करिब 9000 मानिसको ज्यान लियो र लाखौंलाई घरविहीन बनायो। हरेक वर्ष मनसुनमा बाढी र पहिरोले तराई र हिमाली क्षेत्रमा ठूलो क्षति पुर्याइरहेकै छ। हिउँदमा डढेलोले जैविक विविधता र पर्यावरणलाई नष्ट गर्दै आएको छ। हिमाल क्षेत्रमा जलवायु परिवर्तनका कारण हिमताल विस्फोटको जोखिम बढ्दो छ। चट्याङले ग्रामीण क्षेत्रका संरचनामा ठूलो क्षति पुर्याउँदै आएको छ। अत्याधिक गर्मी र चिसोले ज्येष्ठ नागरिक र बालबालिकालाई गम्भीर असर पारिरहेकै छ। यी सबै समस्याले नेपाललाई थप जोखिमको डिलमा उभ्याएको छ। यो वर्ष मात्र नेपालका विभिन्न भागमा आएको असामान्य वर्षाले देशलाई ठूलो क्षति पुर्याएको छ। नेपालको भौगोलिक र जलवायु अवस्थाले विपदजन्य घटनालाई झन्झन बढाउँदै लगेको छ। नेपालमा विपद व्यवस्थापनमा थुप्रै समस्या छन्। स्थानीय, प्रादेशिक र संघीय सरकारबीच स्पष्ट कार्यक्षेत्रको अभाव, एनडीआरआरएमएममा आवश्यक प्राविधिक र मानव संसाधनको अभाव, आर्थिक स्रोतको अभाव, विपद व्यवस्थापनमा अधिकांश योजना अन्तर्राष्ट्रिय दात्री संस्थाहरूको सहयोगमा निर्भर छन्, जसले दीर्घकालीन योजनामा कठिनाई ल्याएको छ। पूर्व सूचना प्रणाली अझै पनि पर्याप्त प्रभावकारी छैन। पूर्व सूचना प्रणाली विपद व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। यसले विपद आउनु अघि नै जनतालाई सतर्क गराउन, धनजनको क्षति कम गर्न सहयोग गर्छ। नेपालमा चट्याङको जोखिम पनि निकै उच्च छ। हरेक वर्ष चट्याङकै कारण दर्जनौं मानिसको मृत्यु हुने र भौतिक संरचनामा ठूलो क्षति पुग्ने गरेको छ। चट्याङको जोखिम न्यूनीकरणका लागि सुरक्षित संरचना निर्माण, चट्याङ रोकथाम यन्त्रको प्रयोग र जनचेतना अभियान सञ्चालन गर्न जरुरी छ। डढेलो नेपालका ग्रामीण क्षेत्रमा बारम्बार दोहोरिरहने विपद हो। हिउँदे याममा जंगलमा लागेको आगलागीले वन क्षेत्र, जैविक विविधता र स्थानीय समुदायको जीविकामा गम्भीर असर पुर्याउँछ। डढेलो रोकथामका लागि सामुदायिक वन समूहलाई सशक्त बनाउँदै स्थानीय स्तरमा फायर लाइन निर्माण गर्नुपर्छ। मनसुनका समयमा बाढी र पहिरोले नेपालमा ठूलो क्षति पुर्याउँछ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन लैङ्गिक समानता र समावेशीकरणलाई प्राथमिकतामा राख्नु पर्दछ।
भाडा दर वृद्धि गरेको छ। यातायात व्यवस्था विभागले सोमबारदेखि सार्वजनिक यातायातका यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा दर बढेको जानकारी दिएको हो। विभागका अनुसार यात्रुवाहक सवारीमा 3.3% भाडा वृद्धि गरिएको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 0.1% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी 0.05%ले मूल्य वृद्धि गराइएको छ। अब आर्थिक समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीहरूले आफूहरू ठिक अवस्थामा रहेको सन्देश दिन जरुरी रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको कार्यक्रममा मन्त्री अधिकारीले सबै सहकारी एउटै तबकाका हुन् भन्ने भ्रम चिर्न जरुरी रहेको बताउनुभयो। उहाँले सहकारीहरूले जनताको समस्या समाधान हुने गरी कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने काम गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। मन्त्री अधिकारीले छिमेकी मुलुकहरूले कृषिमा गरेको कामको अनुसरण गरेर अघि बढ्न जरुरी रहेको बताउनुभयो।
गर्नको निम्ति र सहकारी ठिक छन्, वास्तविक जनतासँग आधारित, कृषिमा आधारित र भोलि जनताको जीवनस्तर उकास्ने ठाउँ भनेको सहकारी हो। किनभने हामी त्यही सहकारीमा बचत जम्मा गरेका हुन्छौँ, त्यही बचत परिचालन गर्छौँ, त्यहीँबाट आफूलाई चाहिएको बेला लिन्छौँ अनि व्यवसाय निर्माण गर्छौँ, व्यवसाय सञ्चालन गर्छौँ, कुटीर पेसाहरू सञ्चालन गर्छौँ अनि त्यहीँबाट आएको आर्जनबाट हामी आफ्नो आर्थिक उन्नतिलाई सुदृढ गर्छौँ।
मन्त्री अधिकारीले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल प्रहरीले चालु आर्थिक वर्ष 2081-82 को 5 महिनामा विभिन्न प्रकृतिका कारबाहीबाट 2 अर्ब 24 करोड बढी राजस्व असुली गरेको छ। विशेष कार्ययोजना लागू गरेको प्रहरीले विभिन्न कारबाही तथा अवैध क्रियाकलाप रोकथामका लागि अभियान सञ्चालन गरेको हो। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीका अनुसार अवैध माल सामान बरामद, ट्राफिक कारबाही, हुन्डी सुन नदीजन्य उत्खनन लगायत विभिन्न 10 विधामा गरिएको कारबाहीबाट राजस्व असुली भएको हो। प्रवक्ता अधिकारीले सबैभन्दा बढी अवैध माल सामान बरामदबाट 90 करोड 57 लाख राजस्व सङ्कलन भएको जानकारी दिनुभयो। कोरोना महामारीका कारण पर्यटन क्षेत्र फेरि पुरानै लयमा फर्कँदैछ। सुस्ताएको नेपालको पर्यटकीय गतिविधिमा पछिल्लो समयमा सुधार देखिएको हो। विदेशी मुद्रा आर्जन गर्ने माध्यम समेत रहेको पर्यटक आगमनको पछिल्लो तथ्याङ्कले यो क्षेत्र कोरोना महामारी अघिकै लयमा फर्किएको देखिएको छ।
कोरोना महामारीका कारण सबैभन्दा बढी पर्यटन क्षेत्र प्रभावित बनेको थियो। कोरोना महामारीका कारण नेपालमा सन् 2020 देखि 2022 सम्म पर्यटक आवागमन खस्कियो। सन् 2020मा जम्मा 2,30,085 जना विदेशी पर्यटक नेपाल आए। यस्तो संख्या सन् 2021मा झन खस्कियो। यस वर्ष 1,50,962 जना मात्रै विदेशी पाहुना नेपाल आएका थिए। पर्यटक नेपाल आउने बोर्डको अनुमान थियो, तर अनुमानित लक्ष्य भने पूरा हुन सकेन। लक्ष्य अनुसार पर्यटक नआए पनि कोरोना महामारी अगाडिको लयमा फर्किएकोले यो संख्या उल्लेखनीय मान्नुपर्ने उनको दाबी छ। सन् 2024 को सबैभन्दा बढी मार्च महिनामा पर्यटक नेपाल आएका छन्। यस महिना 1,28,167 पर्यटकले नेपाल भ्रमण गरेका हुन्। त्यसबाहेक अन्य 3वटा महिनामा पनि 1 लाखभन्दा बढी पर्यटक नेपाल आएको बोर्डको तथ्याङ्कमा देखिन्छ। मार्चपछि अक्टोबर महिनामा सर्वाधिक पर्यटक नेपाल आएका छन्। यस महिना 1,24,393 पर्यटक नेपाल आउँदा नोभेम्बरमा 1,14,501 जना आएका थिए। यसका साथै अप्रेल महिनामा 1,11,376 जना पर्यटकले नेपाल भ्रमण गरेका छन्। बोर्डका अनुसार सन् 2024 को पहिलो महिना अर्थात् जुलाईमा 64,579, अगस्तमा 72,719, सेप्टेम्बरमा 96,305 र डिसेम्बरमा 92,034 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। सन् 2024मा सबैभन्दा बढी भारतीय पर्यटक नेपाल भित्रिएका छन्। यस वर्ष भारतबाट 3,17,772 पर्यटकले नेपाल भ्रमण गरेका हुन्, जुन हवाई मार्ग हुँदै नेपाल भ्रमणमा आएका पर्यटकहरू हुन्। दोस्रोमा अमेरिकाबाट पर्यटक बढी नेपाल आएका छन्। सन् 2024मा अमेरिकाबाट 1,11,216 पर्यटकले नेपाल भ्रमण गरेका हुन्। तेस्रोमा रहेको चीनबाट 1,01,879 पर्यटकले नेपाल भ्रमण गरेका छन्। पर्यटन बोर्डका अनुसार सन् 2024मा बेलायतबाट 57,554 पर्यटक नेपाल आउँदा बंगलादेशबाट 43,980 जना आएका छन्। अस्ट्रेलियाबाट 43,980, थाइल्याण्डबाट 30,745, श्रीलंकाबाट 30,226 र दक्षिण कोरियाबाट 27,071 पर्यटक नेपाल भित्रिएको पर्यटन बोर्डको तथ्याङ्क छ।
होटल संघ नेपाल हानले माघ 7 गते काठमाडौँमा सत्कार दिवस मनाउने भएको छ। संघले स्थापना दिवसमा प्रत्येक वर्ष माघ 2 गतेलाई सत्कार दिवसका रूपमा मनाउँदै आएको छ। यस वर्षको सत्कार दिवस होटल तथा पर्यटन क्षेत्रको स्थितिलाई उजागर गर्ने उद्देश्यले गर्न लागि संघले जनाएको छ। सत्कार दिवसको अवसरमा पर्यटन क्षेत्रमा योगदान पुर्याउने व्यक्तिलाई पुरस्कृत समेत गरिने हानले बताएको छ। होटल संघका अध्यक्ष विनायक शाहले होटलले जति सेवा दिन सक्यो त्यति नै बढी पर्यटकहरू नेपाल आउने बताउनुभयो। उहाँले होटलहरूले पर्यटकहरू खुसी हुने गरी सेवा दिनुपर्ने बताउनुभयो। होटल संघ नेपालको वार्षिक साधारण सभा पनि सोही दिन आयोजना हुने बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा भीषण हिउँले आँधीसँगै 6 करोड भन्दा बढी मानिसका लागि मौसमी चेतावनी जारी गरिएको छ। आँधीले कतिपय स्थानमा ठूलो हिमपात गराउनुका साथै चिसो निकै बढाएको छ। Kansas, Missouri, Kentucky, Virginia, West Virginia र अर्कान्सास राज्यसँगै न्युजर्सीका कतिपय स्थानमा सङ्कटकाल घोषणा गरिएको छ। सबैभन्दा बढी कान्सस र मिजोरी राज्यमा प्रभावित भएको बताइएको छ। आँधीले अमेरिकाको पूर्वी तटीय क्षेत्र बढी प्रभावित हुने ठानिएको छ। ओहायोदेखि वासिङटन डिसीसम्म 15 देखि 30 सेन्टिमिटरसम्म हिमपात हुने अनुमान गरिएको छ। न्युयोर्क राज्यका उत्तरी क्षेत्रमा 3 फिटभन्दा बाक्लो हिउँ परिसकेको छ। आँधी प्रभावित क्षेत्रमा हजारौं उडानहरू रद्द गरिएका छन् भने अधिकांश सडक अवरुद्ध भएका छन्। अमेरिकाभित्र नै र बाहिर नै 1500 भन्दा बढी उडान रद्द भएका छन्। झन्डै 5000 उडान प्रभावित हुने जनाइएको छ। अमेरिकन डेल्टा, साउथवेस्ट र युनाइटेड एयरलाइन्सले उडान परिवर्तन गर्दा लाग्ने शुल्क हटाएको बताएका छन्। यस ट्र्याकले पनि कैयौँ रेल सेवा स्थगित गरेको छ। यस्तै शैक्षिक संस्थाहरू बन्द गरिएका छन्। कान्सस राज्यमा मात्रै 100 भन्दा बढी विद्यालय बन्द भएको बीबीसीले जनाएको छ। सडकमा हिउँ जमेसँगै दुर्घटना पनि बढेको बताइएको छ। मौसमविदहरूले यस वर्षको जनवरी महिना सन् 2011 यताकै चिसो हुने बताएका छन्। आँधी प्रभावित क्षेत्रमा एक सातासम्म चिसो लम्बिने बताइएको छ। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा आइतबारबाट सुरु भएको जय ट्रफी पुरुष एलिट कप क्रिकेट अन्तर्गत पहिला दुवै खेल बराबरीमा सकिएका छन्। जनकपुर र पर्सामा भएको नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब तथा बागमती प्रदेश र मधेस प्रदेश बीचको खेल बराबरीमा सकिएको हो। पहिला दुवै खेल बराबरीमा सकिँदा बागमती प्रदेश शीर्ष स्थानमा छ। बागमतीले 15 अङ्क जोडेको छ। बागमतीले दुई पारीमा 247 रन जोड्दा मधेसको 19 विकेट झारेको थियो। समान 15 अङ्कसहित मधेस प्रदेश दोस्रो र नेपाल पुलिस क्लब तेस्रो स्थानमा छ। मधेसले 313 रन जोड्दा बागमतीको 16 विकेट झार्न सफल भयो। पुलिसले आर्मी विरुद्ध 213 रन जोड्दा 20 विकेट हात पार्यो। 14 अङ्कसहित त्रिभुवन आर्मी क्लब चौथो स्थानमा छ। अङ्क तालिकाको पुछारमा रहेको आर्मीले दुई पारीमा 296 रन जोड्दा 15 विकेट झार्यो। अब बुधबार र बिहिबार पर्सामा नेपाल पुलिस क्लब र मधेस प्रदेश तथा जनकपुरमा त्रिभुवन आर्मी क्लब र बागमती प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। Right to protein run half म्याराथनको चौथो संस्करण माघ 12 देखि दशरथ रङ्गशालामा हुने भएको छ। प्रोटिनजन्य पदार्थमा पहुँच बढाउन जनचेतना फैलाउने उद्देश्यले नेपाल भेटेनरी एसोसिएसनले right to protein half marathon गर्दै आएको हो। आयोजकले सोमबार पत्रकार सम्मेलन गरेर म्याराथनको बारेमा जानकारी दिएको छ। गत 3 वर्षदेखि यो हाफ म्याराथन आयोजना हुँदै आएको छ। यस संस्करणमा महिला र पुरुषको हाफ म्याराथन पुरुष 10 किलोमिटर, महिला 5 किलोमिटर, 12 कक्षासम्मका विद्यार्थीको 5 किलोमिटर पुरुष र 3 किलोमिटर महिला, फरक क्षमता भएका व्यक्तिका लागि व्हीलचेयर पुरुष तथा महिला र बालबालिकाका लागि रन फर फन विधामा प्रतिस्पर्धा हुनेछ। राइट टु प्रोटिन म्याराथनमा करिब 8000 धावकले दौडिने आयोजकले अनुमान गरेको छ। गत संस्करणको हाफ म्याराथनमा महिलातर्फ सन्तोषी श्रेष्ठ र पुरुषमा दीपक अधिकारी च्याम्पियन बनेका छन्।
स्टार न्युजको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेपाली भूमि भारतीय पक्षलाई उपयोग गर्न नदिने गृहमन्त्री लेखकको भनाई, कूटनीतिक पहलबाट समाधान गर्ने आश्वासन। संघीय ढाँचा अनुसार वित्त व्यवस्थापन प्रभावकारी बनाउन नसकेको अर्थमन्त्री पौडेलको स्वीकारोक्ति, मुलुकको आवश्यकता अनुसार मात्र अन्तर्राष्ट्रिय ऋण लिनुपर्ने भनाई। आम जनमानसमा सहकारीप्रति देखिएको भ्रम चिर्नुपर्ने मन्त्री अधिकारीको तर्क, जनताको जीवनस्तर उकास्ने काम गरेर देखाउन आग्रह। अमेरिकामा भीषण हिमपात सहितको आँधीले करोडौं मानिस प्रभावित, 7 राज्यमा सङ्कटकाल, कन्सास र मिसौरीमा हिमपातको चेतावनी। र जय ट्रफी पुरुष एलिट कप क्रिकेटमा पहिला दुवै खेल बराबरी, 15 अङ्क जोडेको बागमती शीर्ष स्थानमा। स्टार न्युज अहिलेलाई सकियो। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।